अचानोको पिर खुकुरीलाई के थाहा भनेको त I think हामी सबै नेपालीहरूले सुनेको नै छौँ होला। आयुष अलिजे, आयुषको मम्मी, स्टप it. जसलाई परेको हुन्छ, जसलाई भोगेको हुन्छ नि, उसैलाई मात्रै थाहा हुन्छ र उसलाई मात्रै नै थाहा हुन्छ कि how it felt भनेर। I'm talking like as a child, तपाईँलाई कस्तो फिल भयो भनेर, एज अ तपाईँको चाइल्डहुडमा तपाईँलाई कस्तो फिल भयो भनेर तपाईँ आफूलाई मात्रै थाहा हुन्छ। अनि दुनियाँले देखेको जस्तो अरू बाहिरबाट जस्तो देखिन्छ, भित्रबाट त्यस्तो हुँदैन। जसले चाहिँ त्यो आफैले एक्सपिरियन्स गरेको छ उसैलाई मात्रै थाहा हुन्छ कि उसलाई एक्चुअलमा के भयो, किन ऊ अहिले जस्तो छ, सर्टेन मान्छेहरूको प्रति किन यस्तो बिहेभियर देखाइरहेछ भन्यो भने उसले भोगेको कुराले गर्दा हो। I am a daughter myself, I have two brothers, so talking from हुन्छ नि आफू पनि एउटा चाइल्ड भएको हिसाबले र अरू दुईजना अझै मान्छेहरूको पनि चाइल्डहुड हुर्किँदै गरेको देख्दाखेरि के बिहेभियरले पछि गएर कस्तो हुन्छ भन्ने मलाई थाहा भइसक्यो अहिले। सो यो मैले सबै भन्नुको कारण चाहिँ तपाईँहरूलाई कहिले पनि थाहा हुँदैन सोसियल मिडियामा त अभियसली होइन। सोसियल मिडियामा कसैले एभ्री डे डेली भ्लगै हाल्छ भने पनि सोसियल मिडिया भनेको तपाईँले त्यो अपलोड गर्नुभन्दा अगाडि एडिट गर्न मिल्छ, सुन्न मिल्छ, कति कुराहरू डिलिट गरेर हुन्छ नि सबै गरेर हाल्न मिल्छ क्या। सो तपाईँले सोसियल मिडियामा जे देख्नुहुन्छ होला सब कसै कसैले चाहिँ रियल नै हाल्ला होइन, तर social media is not real. तपाईँहरूलाई थाहा हुँदैन कि सोसियल मिडियामा हेरेको भरमा कि त्यो मान्छे कस्तो छ, उसको परिवारले उसलाई कसरी ट्रिट गरेको छ, पहिला बच्चा हुँदाखेरि कसरी ट्रिट गरेको थियो, ऊ अहिले यस्तो मान्छे किन छ, किन उसले यस्तो गरिरहेछ, किन यसरी बोलिरहेछ, किन यस्तो भन्यो आफ्नो आमालाई, आफ्नो बाबालाई, हुन्छ नि आफ्नो परिवारलाई भन्ने कुरा त्यो उसैलाई मात्रै थाहा हुन्छ क्या। उसको घर परिवारलाई थाहा होला होइन अरूमा, तर तपाईँहरूले सोसियल मिडियामा कसैको भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले उहाँहरूको भिडियो मात्रै हेर्नु भएको क्या। You don't know them on a personal level अनि you don't know कि उहाँहरूको एक्चुअल लाइफ स्टोरी के हो, बिहाइन्ड the scenes के छ, रियल लाइफ के छ। एउटा हुन्छ नि त्यो रियालिटी भन्छ नि, रियालिटी चेक, सोसियल मिडियाको पछाडि चाहिँ के छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन, जसले भोगिरहेछ उहाँहरूलाई मात्रै थाहा हुन्छ। ओके, सो अब म पनि भिडियोहरू हाल्छु होइन, मेरो भिडियो हेरिराख्नु भएको छ भने मेरो भिडियो हेरेको भरमा अब मैले भोलिको दिनमा केही भनेर भोलिको दिनमा मैले भिडियो हालेँ भने, मेरो फ्यामिलीको लागि केही भनेर भिडियो हालेँ भने तपाईँहरूलाई थाहा हुन्छ त मैले किन त्यस्तो भने, के गरेर त्यस्तो भयो भनेर थाहा हुँदैन नि त, because you don't know me on a personal level, like you don't know my story, you don't know कि why am I the person or why am I the way I am today, what's my struggle, मेरो my story तपाईँहरूलाई थाहा नै हुँदैन। Just because I mean I post a lot of personal videos on TikTok, त्यही पनि थाहा हुँदैन। As someone who had a very rough childhood, अनि this is like it's I never talk about it and I never want to talk about it, but भनिदिन्छु because I think I am representing all those children who had a bad childhood होइन, अब bad childhood अनि they are the way they are right now and people judge them अनि अँ भन्छ होइन, तर you don't know until आफूले भोगेको छैन भने तपाईँलाई थाहा हुँदैन। लाइक आयुष सानो हुँदाखेरि अब उसको ममले छोडेर जानुभयो, अब उहाँले पनि छोडेर जानुभएको पैसा कमाउनलाई नै हो, आयुषकै लागि नै हो होइन। तर एज अ चाइल्ड नि you don't really care about money when you are a child, you care about like who were there for you, कोसँग चाहिँ तिमी थियौ, सो मेनी थिङ्स क्या। It's like हुन्छ नि you can literally study about it. चाइल्डहुडमा हुन्छ नि जब चाहिँ तिमीलाई ममता, पेरेन्टल लभ चाहिरहेको हुन्छ अनि त्यो हुँदैन त्यतिखेर no amount of money matters at that point because all you need is your parents अनि उहाँहरूको love. Of course your parents struggled for you, तिम्रै लागि गरेको त हो, तर मेबी पैसाभन्दा धेरै फ्यामिलीको माया चाहिएको थियो कि पैसा त्यस्तो खासै चाहिएकै थिएन कि, you never know क्या। So the best thing to do is spend time with your child. That's a whole different story. Anyways, आयुषले किन आफ्नो घरमा हजुरआमाको लागि मात्रै रुम छुट्यायो, आफ्नो मम्मीको लागि छुट्याएन, अलिजेले गर्दा चेन्ज गयो, like I have seen all kind of narratives and stories. किन हजुरआमालाई चाहिँ रुम छ कोठामा तर किन घरमा, तर किन मम्मीलाई चाहिँ रुम छैन, आफ्नो घरको लक्ष्मी भनेको आमा हुन्छ, आफ्नो बुढी होइन। I have literally heard it all, I have heard it all. फर्स्टमा म के भन्न चाहन्छु भने it's none of our business. I know they share a lot of like everything about their private life on social media, तर just because they share everything does not mean you have the right to ask them anything and everything and be so comfortable.
They are human first हुन्छ नि। Let's talk about पर्सपेक्टिभको कुरा गरौँ न। अब उसले आफ्नो हजुरआमालाई किन राख्यो होला त घरमा, अनि किन राखेन होला त आफ्नो आमालाई? उसको आफ्नै पर्सनल रिजन्स छ होला एक त होइन। अनि अर्को भनेको हजुरआमाले नै उसलाई हेर्नु भएको होला बच्चैदेखि र त, अनि द्याट्स हुन्छ नि, use just 2 + 2 गर्नु न, कमन सेन्स होइन र। त्यही पनि जोसुकै राखोस्, उसले किनेको घरमा जसलाई सुकै राखोस्, तपाईँहरूलाई किन टाउको दुखेको?